कतिलाई के परेको छ भने मार्क्सवाद भनेको, कम्युनिस्ट भनेको अधिनायकवादको सिद्धान्त हो। मानव जातिको हितको निम्ति काम गर्ने कुनै प्रणाली अधिनायकवादी हुन सक्दैन। कम्युनिस्टहरू अधिनायकवादी हुनै सक्दैन। रियाक्सनरीहरू, प्रतिक्रियावादीहरू, कम्युनिस्ट विरोधीहरू अधिनायकवादी बाहेक अर्को हुनै सक्दैन। उनीहरू अधिनायकवादी शासन चलाउँछन्। राजतन्त्रात्मक प्रणाली के हो? अधिनायकवाद। राणा शासन के हो? अधिनायकवाद। 48 को चुनावपछि शान्तिपूर्ण ढङ्गले हामी सडकमा उत्रिँदा 122 जना मान्छे 3 वर्षका बिचमा शान्तिपूर्ण जुलुसमा गोली हानेर मारियो। त्यसरी गोली हानेर मार्नेहरू अधिनायकवादी। यस देशलाई जनताको देशको रूपमा, जनताको प्रणाली भएको देशको रूपमा, जनताको व्यवस्था भएको देशको रूपमा र प्रकृतिले यति सुन्दर र यति समृद्ध बनाएको छ, यसलाई विकास गरेर समृद्धि हासिल गरेर सुखी नेपालीको देशको रूपमा, अधिकार सम्पन्न नेपालीको देशको रूपमा अगाडि लिएर जानु छ। साँचो लोकतन्त्र हामीले कायम गर्नु छ र हामी गर्छौँ। कतिपय पार्टी त्रसित भएर ओगट्नका लागि इन्टरनेसनल सोसलिस्ट मुभमेन्ट भन्यो भने सोसलिस्ट इन्टरनेसनलको मेम्बर हुन कुदेर चाहिँ जान्छ। बहुदलीय जनवादको बाटोबाट अगाडि बढ्छौँ र त्यसले जनवादी व्यवस्थाको एकदम प्रारम्भिक चरण, त्यसपछिको चरण, त्यसपछिको चरण र समाजवादसम्मको चरण यसका बारेमा बताएको छ। त्यसकारण म सम्पूर्ण कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, यसमा स्पष्ट हुनुहोस्।